अघि राति इङ्ल्यान्ड र अर्जेन्टिना बीचको सनसनीपूर्ण खेलमा अर्जेन्टिनाले 2-1 ले जित्दै फाइनलको यात्रा सुरक्षित गरेको छ। अर्जेन्टिना र इङ्ल्यान्डको फुटबलमा मात्रै यो सीमित रहेन। हामी अथवा विश्वका फुटबल प्रेमीहरूले कहिले पनि राजनीति र फुटबललाई अथवा खेललाई मिसाउन चाहँदैनन्। नेपालमा पनि थुप्रै अर्जेन्टिनी फ्यानहरू छन्, जसको कारणले गर्दा पनि यो खेल आज मेरो भिडियो यसैमा केन्द्रित हुनेछ। फुटबल र राजनीति यो अलग अलग हो या त फुटबल र राजनीति एउटै हो? फुटबलले राजनीतिलाई हाँकिरहेको छ या त राजनीतिले फुटबललाई हाँकिरहेको छ? यसै विषयमा मेरो भिडियो केन्द्रित हुनेछ। अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। बेलायती सैनिक, बेलायती गोर्खा सैनिक भन्ने बित्तिकै त्यसमा तपाईँको चाहिँ नेपालका वर्षौँ अघिदेखि यो एउटा परम्परा हो। बेलायती तपाईँको चाहिँ जतिखेर इस्ट इन्डिया कम्पनीले तपाईँको चाहिँ भारतमा प्रवेश गर्यो, त्यस बखतदेखि नै यो लामो इतिहास छ गोर्खा सैनिकको, बेलायती गोर्खा सैनिकको। अब त्यतातिर नजाउँ। आज हाम्रो मुख्य विषय भनेको चाहिँ फकल्यान्डसँगको एउटा आइल्यान्ड, जहाँ बेलायती सैनिक र अर्जेन्टिना सैनिक बिच 1982 अप्रिल जुनमा ठुलो युद्ध भयो, घमासान युद्ध भयो। त्यसमा धेरै बेलायती सैनिकहरू हताहती भए, त्योभन्दा धेरै अर्जेन्टिनी सैनिकहरू हताहती भए र अर्जेन्टिनी सैनिक पछि हट्न बाध्य भयो र अन्तमा त्यो युद्ध बेलायतले जितेको थियो। अब त्यो टापु हामीले धेरै तपाईँको चाहिँ गीत पनि हामी सानो हुँदा गीत पनि सुन्थ्यौँ। तपाईँको चाहिँ फकल्यान्डको टापुमा हाम्रो पुर्खाहरूले रगत बगाए, अर्काको लागि रगत बगाए भन्ने खालको कुरा पनि उठे। त्यतातिर पनि हामी नजाउँ। खास गरेर फुटबल घरिघरि हामी के चाहन्छौँ भने विश्वका फुटबल प्रेमी फ्यानहरूले के चाहन्छ भने फुटबल फुटबलको रूपमा हेर्न चाहन्छ। फुटबल अथवा खेललाई कहिले पनि राजनीतिसँग जोड्न चाहँदैन। अहिले नेपालमा पनि अधिकांश तपाईँ बेलायती गोर्खा सैनिकै छोराछोरीहरू अर्जेन्टिनी फ्यान छन् अथवा मेस्सीका फ्यान छन्, ठुला फ्यान छन्, डाई हार्ड फ्यान छन्। कतिले त तपाईँको अमेरिकाको यात्रा समेत गरेर मेस्सीलाई एक झलक हेर्नको लागि पनि लाखौँ पैसा खर्च गरेर अमेरिका पुगेका छन् र मेस्सीका केही गेमहरू हेरिसकेका छन्। अब भन्नुहोस्, ती अधिकांश तपाईँको चाहिँ गोर्खा सैनिककै तपाईँको चाहिँ छोरा नातिहरू छन्। बाउ अथवा बाजे पुस्ताले त्यो इतिहाससँग जोडिसक्यो, त्यो इतिहास भइसक्यो। तपाईँ फकल्यान्डको युद्ध तपाईँको चाहिँ बेलायतीको तर्फबाट गोर्खाहरूले लडेका थिए र हामी त्यो चाहन्छौँ। त नेपाली आम नेपाली दर्शक खास गरेर ठुलो सङ्ख्यामा अघि मैले भनिहालेँ अर्जेन्टिनी फ्यान्सहरूले त्यो फकल्यान्ड भनेर कसैले प्रश्न गर्यो भने पनि कतिले त फकल्यान्ड युद्धमा गोर्खा सैनिकले त्यहाँ पनि युद्ध लडेर रगत बगाए भन्ने खालको कुरो चाल पाएका छैनन् अथवा त्यो इतिहास उनीहरूलाई थाहा छैन। तर जसले त्यो इतिहास थाहा छ र इतिहास चाल पाएको छ र उनीहरू पनि त्यसलाई युद्धलाई युद्धकै रूपमा हेर्न चाहन्छ र यो फुटबललाई अथवा यसलाई खेललाई त्यो युद्धसँग राजनीतिसँग उनीहरू जोड्न चाहँदैन। यो वास्तवमा बडा अथवा चाहिँ नेपालीहरूको चाहिँ यो बडापन हो अथवा यसलाई हामीले के भन्ने। उता अर्जेन्टिना भन्ने कहिल्यै पनि तपाईँको चाहिँ त्यो भूमिलाई बिर्सन चाहँदैन। आजको मितिसम्म पनि उनीहरू अर्जेन्टिनीहरू त्यो ल्यान्डलाई, फकल्यान्डलाई उनीहरू आज पनि आफ्नै भूमि मान्छन्। भलै त्यो आज तपाईँको चाहिँ बेलायती को हातमा छ अथवा बेलायतीहरूले त्यसमाथि शासन, बेलायतीहरूको एउटा भाग अथवा भूभागको रूपमा छ त्यो ठाउँ, तर अर्जेन्टिनीहरू आज पनि त्यो आफ्नै चाहिँ भूमिको रूपमा लिन्छ। अर्जेन्टिनीहरू त्यो भूमिलाई माल्भिनास टापुको रूपमा हेर्छन्। माल्भिनास, अर्जेन्टिनीहरूलाई त्यसलाई माल्भिनास भन्छन्, जसलाई हामी फकल्यान्ड भन्छौँ।
अब कुरा गरौँ हिजो रातिको खेलमा जब खेल सकिने बित्तिकै तपाईँको चाहिँ ब्यानरमा खेलाडीहरूले माल्भिनास हाम्रो भूमि हो भनेर चाहिँ तपाईँको लेखेको ब्यानरमा उनीहरूले इङ्ल्यान्डमाथिको जित फुटबलको जित मात्रै थिएन, उनीहरूले एउटा युद्ध जिते जसरी खेलाडीहरू चाहिँ अथवा आफ्नो तपाईँको चाहिँ हर्ष बढाइ गरिरहेका थिए, जितको हर्ष बढाइ गरिरहेका थिए। त्यो सँगै तपाईँको चाहिँ माल्भिनास लेखिएको, तुलमा माल्भिनास लेखिएको चाहिँ माल्भिनास लेखिएको ब्यानर तपाईँको चाहिँ ग्राउन्डमा खेलाडीहरूले लिएर फोटो खिचिरहेका थिए अथवा फकल्याण्ड हाम्रो यो चाहिँ भूमि हो भनेर उनीहरूले तपाईँको चाहिँ विजय उल्लास मनाएका थिए मैदानमा। तपाईँको चाहिँ हजारौँ दर्शकको चाहिँ बिचमा त्यो खालको चाहिँ विजय उल्लास तपाईँको चाहिँ उनीहरूले चाहिँ फुटबल जितेका छैनन् कि तपाईँको चाहिँ फकल्याण्ड युद्धको चाहिँ तपाईँको चाहिँ हामीले इङ्ल्यान्डमाथिको बदला लियो र फकल्याण्ड हाम्रो हो, फकल्याण्ड युद्ध जिते जसरी आफ्नो तपाईँको चाहिँ हुर्रे गरिरहेका थिए। अब भन्नुहोस् तपाईँको हरेक इच एन्ड एभ्री प्लेयरको मात्र मैले कुरा गरेँ, योभन्दा अघि पनि इजिप्टसँगको जितसँगै उनीहरूले इङ्ल्यान्डलाई welcome गरिसकेका थिए, माल्भिनास अर्थात् फकल्याण्ड हाम्रो भूमि हो भनेर चाहिँ, हाम्रो भूमि हो भनेर चाहिँ उनीहरूले त्यतिखेर पनि तपाईँको चाहिँ इजिप्टसँगको जितपछि पनि उनीहरूले चाहिँ एउटा राइभल अथवा एउटा तपाईँको चाहिँ शत्रु राष्ट्रको रूपमा चाहिँ इङ्ल्यान्डलाई इङ्गित गरिसकेका थिए। यसभन्दा अघि पनि यो म्याराडोनाको पालादेखि नै चलिआएको छ। यो ठुलो तपाईँको चाहिँ इङ्ल्यान्ड र तपाईँको चाहिँ अर्जेन्टिना बिचको खेल एउटा खेलमै सीमित रहँदैन। अब यो चाहिँ तपाईँको चाहिँ यसलाई अब फिफाले कसरी लिन्छ कि यो जब कि तपाईँको यो खेललाई राजनीतिसँग अथवा विगत तपाईँको चाहिँ को युद्धसँग जोड्नुलाई फिफाले पनि निश्चित रूपमा कारवाहीको दायरामा अर्जेन्टिना टिमले ल्याउँछ ल्याउँदैन त्यो हेर्न बाँकी छ। अहिलेसम्म त्यस्ता कुनै समाचार आइसकेको छैन। तर निश्चित रूपमा यसरी खेललाई खेल भावनाभन्दा बाहिर जब अर्जेन्टिनी खेलाडीहरू गए यो गलत हो। यति मात्र होइन, तपाईँको चाहिँ यो जितको समाचार जब तपाईँको अर्जेन्टिनी उपराष्ट्रपतिले चाल पाए, उनले पनि एक्समा ट्विट गरे र उनले के भने भन्दाखेरि, के लेखे भन्दाखेरि, अर्जेन्टिनी उपराष्ट्रपति भिक्टोरिया मियारुएलले एक्समा के ट्विट गरे भन्दाखेरि, त्यो तपाईँको चाहिँ अघि मैले माल्भिनास हाम्रो भूमि हो र हामी कहिले पनि बिर्सन छैनौँ र हाम्रो रगत र हाम्रो भावनामा सधैँ माल्भिनास यानि कि फकल्याण्ड रहिरहनेछ भनेर उनले ट्विट गरे। अब भन्नुहोस् चाहिँ तपाईँको चाहिँ आजको मितिसम्म पनि अर्जेन्टिनी त्यहाँका चाहिँ तपाईँको चाहिँ शासक र जनता अथवा खेलाडीले फकल्याण्ड अथवा माल्भिनासलाई भुलेका छैनन्। उनीहरू सधैँ शत्रुको रूपमा अथवा एउटा ठुलो शत्रु अथवा को रूपमा इङ्ल्यान्डलाई हेर्छन् अथवा त्यो रूपमा उनीहरूले बुझ्छन्। त्यति मात्र होइन, तपाईँको चाहिँ इङ्ल्यान्डबाट अब आजको मितिसम्म पनि बेलायती गोर्खा सैनिकहरू छन् त्यहाँनिर केही मात्रामा र उनीहरूले वास्तवमा गोर्खा सैनिकहरूलाई घृणा गर्छ। तपाईँको चाहिँ हाम्रो अहिले पनि तपाईँको चाहिँ कूटनीतिक सम्बन्ध अर्जेन्टिनासँग छैन अथवा कुनै पनि कूटनीतिक सम्बन्धहरू आजसम्म पनि छैन। अब यो इङ्ल्यान्डसँग त एउटा अवसर थियो, तपाईँको चाहिँ फुटबल एउटा कुरो हो। फुटबल इङ्ल्यान्डले जितिसकेको खेल, इङ्ल्यान्डले तपाईँको चाहिँ दोस्रो हाफको तपाईँको सुरुवाती चरणमै एक गोल लगाएर तपाईँको चाहिँ इङ्ल्यान्डले लिड गर्दै गर्दाखेरि फुल टाइम सकिनु केही मिनट अगाडि तपाईँको चाहिँ फेरि एउटा अर्जेन्टिनी खेलाडीले चाहिँ गोल लगाएर चाहिँ 1-1 ड्रमा ल्याएको थियो र इन्जुरी समयमा फेरि उही तपाईँको चाहिँ संसारका तपाईँको चाहिँ चर्चित खेलाडी लियोनल मेस्सीको पासलाई सदुपयोग गर्दै फेरि अर्को अर्जेन्टिना खेलाडीले गोल लगाएर यसरी तपाईँको चाहिँ सनसनीपूर्ण जित अर्जेन्टिना निकालेका थिए। यसपछि तपाईँको चाहिँ इङ्ल्यान्डका खेलाडी अथवा सम्पूर्ण इङ्ल्यान्डका समर्थकहरू स्तब्ध भएका थिए। हो, वास्तवमा इङ्ल्यान्ड वास्तवमा हाम्रो पनि एउटा रोजगारदाता देश, विगतदेखि आजको मितिसम्म पनि। भलै अब धेरै समर्थक थियो थिएन इङ्ल्यान्डको मलाई थाहा छैन, अब फुटबल मन पराउने अब जो कोही अथवा म त तपाईँको चाहिँ इङ्ल्यान्डकै सपोर्टमा थिएँ। मैले कहिले पनि अर्जेन्टिनाको सपोर्ट गरिनँ, आजको मितिसम्म अर्जेन्टिना सपोर्ट गर्दिनँ। किन भन्दाखेरि अब धेरैले भन्छ यसलाई राजनीतिसँग नजोडौँ अथवा यो अन्य विगतका घटनासँग नजोडौँ भन्छु। तर जसले हाम्रो पुर्खालाई, हाम्रो बाउ बाजेलाई नै घृणा गर्छ भने त्यसका छोरा नातिलाई नै उनीहरूले घृणा गर्छ भने चाहिँ उनीहरूले हामीलाई घृणा गर्छ भने चाहिँ हामीले उनीहरूलाई मन पराइदिनुको कुनै अर्थ हुँदैन। किन भन्दाखेरि जब हाम्रो प्यारेन्ट्सलाई, ग्रान्ड प्यारेन्ट्सले उनीहरूले घृणा गर्छ, तपाईँ मान्नुहोस् जसले तपाईँको ग्रान्ड प्यारेन्ट्सलाई घृणा गर्छ भने उसको छोरा नातिलाई पनि उसले घृणा गर्छ भने हामीलाई उनीहरूले घृणा गर्छन्, हामीले उनीहरूलाई मन पराइदिनुपर्छ, उनीहरूको खेलाडीलाई मन पराइदिनुपर्छ भन्ने छैन। भन्दै अब तपाईँलाई के लाग्छ? मलाई त यस्तो लाग्छ भन्दै यो भिडियोबाट अन्त हुन्छु। फेरि अर्को भिडियो भेटौँला। नमस्ते।